ढुङ्गा
श्रम संस्कृति पार्कको लागि।
श्रम संस्कृति पार्क सुन्नु भएको थियो पहिला तपाईँहरूले यहाँ? ए आइरहनुहुन्छ? आउने हो उता अरूमा चाहिँ हुँदैन छाना,
त्यसै होइन, ढुङ्गा पनि चलिन्छ। त्यही भएर त फलाम लगाइरहेको छु नि, फलाम लगाएको
पल्लोमा चाहिँ यसमा चाहिँ छैन।
यो त अब
फलैसा जाम गर्दै हुनुहुन्छ उहाँहरू यताको टोली। यसलाई चाहिँ सिमेन्टेड जाम गरिन्छ, सिमेन्ट बनाएर चाहिँ पुरै जाम गर्ने कुरो जानकारी दिनुभएको छ। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर धरान अनलाइन मिडियामा स्वागत छ। यो धरानको श्रम संस्कृति पार्क एरिया हो, देख्न सक्नुहुनेछ विभिन्न किसिमका संरचनाहरू बनिँदैछ। यो गमला देख्न सक्नुहुनेछ। एहे ल आज यता ल यहाँ जाम गर्दै हुनुहुन्छ। ठ्याक्कै यो साइज नापेर नै बनाएको रहेछ नि।
ठ्याक्कै बनाएका रहेछन्।
दाइ, यसलाई यतापट्टि राखौँ न एकछिन, मेरो गाडी यहाँभित्र हाल्नु छ कि।
हुन्छ ल।
फेरि गीत गाउनु त भोइसै राम्रो हो तपाईँको, आवाजै मिठो मिठो मिठो। ए
हुन्छ।
सौर्य सिमेन्ट त्यहाँ अटाउँछ यो?
अट्छ नि गाडी
होइन, यो चाहिँ अट्छ यहाँ,
अट्नै पर्ने भन्छु म त।
खै छोटो देख्छु। ठ्याक्कै यो फलामको चाहिँ यता अगाडि परेछ नि।
हजुर चाहिने जो
चाहिने जो नापिहाल्नु भयो क्या,
नापेर यो गरम हाले के भन्छ यो गमला बिच बिचमा
नापेर बिच बिचमा छ, ठ्याक्कै अटायो,
तर दिमाग खराब पो हुन्छ त
अलिक टाइट छ,
यहाँ। तर चाहिँ के हो पर्छ होला यहाँबाट
अटाउँदैन जस्तो छ। ल
3 इन्ची मात्रै ग्याप रहेछ। अब भगवान् भरोसा हो, माथिल्लो पनि त्यसै गाह्रो छ।
टाइट हुने भयो। ल यहाँ देखिरहनु भएको छ यो श्रम संस्कृति पार्कका प्रवेशद्वार गेट खोलिएको छ आज। यतापट्टि काम गर्दै हुनुहुन्छ हाम्रो दाजुहरू। यो बस्ने यसलाई के भन्नु दाजु? फलैँचा पनि भयो,
यसलाई फलैँचा पनि भन्छ क्यार,
क्यार
अनि अरू त के भन्नु, आराम चेयर भन्नु कि
आराम चेयर। तर यो भित्रको जुन डिजाइन छ त्यो चाहिँ यता भएर यो चाहिँ भित्र हुनुपर्ने। कस्तो राम्रो सो छ भित्रको
होइन। अब ठाउँ त्यस्तै पऱ्यो होला, ठाउँको उसले गर्दाखेरि, कारणले गर्दाखेरि पनि
ठाउँ, त्यस्तै पऱ्यो। आज चाहिँ यहाँ यसरी काम गर्दै हुनुहुन्छ उहाँहरू। विशेष यसलाई जाम सिमेन्ट लगाएर हो दाजु कि कसरी गर्ने जाम?
हजुर हजुर, पहिला सबै खाल्टा खनेर फिटिङ गर्ने, त्यसपछि चाहिँ नि सिमेन्ट लगाउने, जाम गर्ने।
सिमेन्ट काम गर्दै हुनुहुन्छ।
हजुर यस्तै यस्तै गरिँदैछ आज चाहिँ नि।
आज यतैतिर बिजी व्यस्त हुनुहुन्छ हाम्रो दाजुहरू, देखिरहनु भएको छ तपाईँहरूले।
हजुर
यसलाई ठ्याक्कै फिटिङ गर्दै हुनुहुन्छ। भित्रपट्टि चाहिँ फेरि दुईजना निकै व्यस्त हुनुहुन्छ, उहाँहरू फलैँचा बनाउँदै हुनुहुन्छ। यता निकै ठुलो धारा बगिरहेछ यो टिकट घरमा। यतापट्टि एउटा दुईटा, तिनवटा, चारवटा, पाँचवटामा आइपुगेछौँ होइन।
आइपुग्यौँ दाजुहरू,
आहा, चिटिक्क पारेर
बनाउँदैछु
दाजु
गमला मैले आज
पाँचवटामा आइपुग्यौँ। उता यता पनि बनाउँदै जाने हो।
बनाउँदै
आनन्द
भन्ने नारा छ।
भन्ने नारा छ। उता बाहिर चाहिँ फलामको रहेछ।
बाहिर फलाम यहाँ 22-23वटा बन्छ खानाको लागि।
परेस लाउने कि फोन
ए यो चाहिँ यहाँ चाहिँ छाना पनि बस्छ।
हजुर
दाजु यहाँ चाहिँ छाना पनि लाउने हो। उता अरूमा चाहिँ हुँदैन छाना,
खाना हो पनि त हुन्छ, त्यही भएर त फलाम लगाइरहेको छु नि, फलाम लगाएको
पल्लोमा चाहिँ, यसमा चाहिँ छैन।
यो त अब पहिले नै यो त अब हाम्रो दाइले बनाउनु भएको विमल दाजुले
ए यो चाहिँ पहिला हो।
खानाको भएको थिएन होला हौ कुरा।
ए ल, यहाँनिर चाहिँ फलाइन्छ।
बराबर।
यहाँनिर हाम्रो साथीहरूसँग जस धेरै समयपछि भेट भयो, फेरि गमला बनाउँदै है
हजुर, गमला फेरि बन्न थाल्यो।
खालि हिजो कहिलेदेखि हो?
हजुर, हिजोबाट।
हिजोबाट
हजुर,
3 दिन लाग्छ होइन यो एउटा सिद्ध्याउन दुईजनालाई।
3 दिन लाग्छ। लाग्छ।
निकै मेहनत गर्नुपर्छ, चिटिक्क पारेर ढुङ्गा कुट्दै होइन, ढुङ्गा बटुल्दै बनाउँदै हुनुहुन्छ।
हजुर,
हाम्रो रोजन सरको आर्ट स्टुडियोबाट हुनुहुन्छ उहाँहरू चाहिँ होइन। अहिले तल पनि काम हुँदैछ होइन, मूर्ति बनाउने, कतिपय यहीँको काम हुँदैछ तल झाँक्रीहरू।
हुँदैछ हुँदैछ। यहाँको पनि छ। हजुर, यहाँको नि छ, 3-4वटा छ। झाँक्री, पाहा अनि अरू के के पो छ, चल्दैछ, काम चलिरहेछ। मौसमले चाहिँ अलिक साथ नदेला जस्तो छ यहाँ।
यहाँ त एकैछिनमा पानी पर्छ फेरि
अब फेरि यो पानीमा नि लाउनु मिल्दैन, यो सिमेन्ट पगालिदिन्छ। त्यत्तिकै पानी नपर्दा नि यस शीतल हुँदा नि यो जाम ढिलो हुने रहेछ क्या, गिलो गिलो हुन्छ, त्यो भएर पल्टी झर्ने सम्भावना
सम्भावना।
धेरै छ।
कुन सिमेन्ट चलाउँदै हुनुहुन्छ? ओपिसी पिपिसी?
ओपिसी नै हो, छिटो जाम हुन्छ।
ओपिसी अलिकति छिटो सुक्छ नि, जाम हुन्छ। तर पनि यो निकै गाह्रो छ नि, पानी नपर्दा पनि यो जाम हुनु अलिक समय लाग्छ, झरिहाल्छ कहिलेकाहीँ, दुःख पाइन्छ, डबल काम पनि हुन्छ।
हजुर, समस्या। डबल हुन्छ, बिग्रिन्छ नि त्यस्तो भयो भने पुरै। अब भित्रभित्रको अरिए पनि सबै लगेको हुन्छ, थाहा हुँदैन, अनि पछि कमजोर हुने हुन्छ।
तर जे होस् मेहनत निकै लाग्छ नि।
हजुर, मेहनत त छ यहाँ, परेसम्म लाग्छ।
यहाँदेखि अब परैसम्म निकै धेरै बनाउनु छ।
अब 6 महिनादेखि झन्डै 1 वर्षै पुग्छ होला मौसमले गर्दा। अब अहिले बर्खा, अब यो साउन भदौ त पानीले काम गर्नै दिँदैन होला। अनि अब गर्दाखेरि 6 महिना कम्तीमा नि 6 महिना नभए 1 वर्ष परै पुर्याउँदा त लाग्छ समय।
यस हाम्रो दाईहरू खटिरहनु भएको छ। यता पछाडिको पनि उहाँहरूले नै बनाउनु भयो, विशेष गरी निकै राम्रो डिजाइन बनाउनु गर्नुहुन्छ उहाँहरूले, चिटिक्क पारेर। यो चाहिँ यसको आयु चाहिँ सकभर कति वर्षसम्म हुन्छ दाजु, के छ?
आयो त अब मान्छेले फटाइ गरेन भने रहिरहन्छ नि, अब यो आफै झर्दैन, मान्छेहरूले अब छुँदा त झर्दैन। अब कतिले त जबरजस्ती तान्ने, उकिन्छ उकिँदैन, कसैले ठोक्ने, अर्को ढुङ्गाले हान्ने, त्यस्तो भयो भने त अब जान्छ नि।
ठोक्ने, ढुङ्गाले हान्ने
अब मान्छे त मर्छ होइन, एक बक्सिदियो भने।
जान्छ नि। यो त मान्छेले बनाएको चिज त हो,
यो त मान्छेले बनाएको चिज हो।
चाह्यो भने नि दाजु मान्छेले जे पनि गर्न सक्छ नि।
हजुर, गर्न सक्छ। हजुर, अनि फेरि यस्तो हुन्छ कि कति प्रायः धेरै कुराहरू चाहिँ नि बनाउनु गाह्रो, बिगार्न एकैछिनमा।
एकैछिनमा
अब तपाईँलाई यो 3 दिन लागेको हामीले यसलाई बिगार्नु पऱ्यो भने आधी घन्टा पनि लाग्दैन। अब माथिबाट किरिङ हानिदियो उसले, अब 3-4 चोटिमै पक्रक्क उकिहाल्छ।
लाग्दैन नि, हानिदियो।
त्यही भएर हरेक कुरा चाहिँ सपार्नु बनाउनु गाह्रो, बिगार्न चाहिँ सजिलो।
भत्काउनु सजिलो। हाम्रो यता भाइ एसएलसी के भयो त? एसएलसी एसईई पास भयो,
मात्रै भएछ।
दुईटा लाग्यो। अब के गर्नुपर्छ? फेरि एक्जाम दिनु पर्यो, रिदिनु जाने। ठिकै छ, हाम्रो भाइ काम पनि सिकिरहनु भएको छ, मूर्ति बनाउने, भविष्यको मूर्तिकार। नाम त के पो तिम्रो? सुरज के मगर। सुरज मगर भविष्यको मूर्तिकार। जे होस् एसईई दिएर यसपालि यहाँ काम सिक्दै हुनुहुन्छ मूर्ति बनाउनको लागि। तपाईँ चाहिँ दाजु कति वर्ष भयो यो मूर्तिको काममा लाग्नुभएको?
मेरो त भयो 10-12 वर्ष भयो।
पहिला चाहिँ कहाँ सिक्नुभएको?
पहिला पनि त्यहीँ गरेको, यो रोजन राईकै नि।
रोजन सरकोदेखि नै सुरुको तपाईँको?
हजुर हजुर।
भनेपछि पहिला कहाँ थियो उहाँको कारखाना?
उहाँको मेन अब कम्पनी नै दर्ता भएको चाहिँ धरानमै हो। नभए पहिला त इटरीमा बस्नुहुन्थ्यो, उहाँ पनि बनाउनुहुन्थ्यो। त्यस पछाडि भेरेटा पनि बस्नुभयो, उहाँ पनि बनाउनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ अब दर्ता साधारण ऊ थियो, भ्याटहरू यो उमै गएको थिएन, कम्पनी दर्ता भएको थिएन। अहिले चाहिँ अनि दर्ता कम्पनी दर्ता गरेर अब चाहिँ यो भयो, फिक्स भयो भनौँ न एकै ठाउँ। अब सर्ने त्यस्तो अब चाहिँ हुँदैन।
तपाईँ चाहिँ कहाँदेखि जोडिनु भयो त? इटरीदेखि जोडिनु भयो कि भेरेटारदेखि?
म त सुरुदेखि नै इटरीबाटै, तर इटरीबाट भयो नि यो मूर्तिमा चाहिँ म त्यति उ दिइनँ, त्यति म व्यवसाय होटल त्यो भएर त्यति उ गरिनँ।
इटरीबाटै। के गर्नुहुन्थ्यो विशेष तपाईँ चाहिँ?
त्यो भएर अलिक पछि अब पछि पछि अब गर्दै जाँदा भयो।
कहाँ हिँड्नुभयो तपाईँहरू? ए ल, भोक लाग्यो अरे साथीहरूलाई। जे होस् हाम्रो दाजु पनि मूर्तिकार, मूर्ति बनाउनुहुन्छ। अहिले त सबै आउँछ नि लगभग।
अहिले आउँछ लगभग।
मूर्तिकार हुनु चाहिँ गाह्रो छ नि, अब माटो मुछ्नुदेखि लिएर यसरी ढुङ्गाको यो यस्तो संरचनाहरू गमलाहरू बनाउनुदेखि लिएर वेल्डिङ होइन, काट्ने साट्ने सबै ओभरअल काम जान्नु पर्यो।
गाह्रो। हजुर हजुर हजुर, सबै जान्नु पऱ्यो टोटल्ली। हजुर, जोड्ने तोड्ने काट्ने ग्राइन्डरदेखि लिएर ड्रिल सबै वेल्डिङ सबै जान्नु पर्यो। अब त्यसमा प्रयोग के के हुन्छ त्यो कुरा चाहिँ जान्नु पर्यो।
सबै जानेर यस हाम्रो दाजु एकदम पर्फेक्ट भइसक्नु भएको छ। अब मूर्ति एउटा कम्प्लिट बनाउनु सक्नुहुन्छ हाम्रो दाजु।
हजुर सकिन्छ।
के छ त कहीँ अब विषय भविष्यमा आफै खोल्ने योजना छ कि?
खै अब के हुन्छ खासै त्यति साह्रो म चाहिँ अब अरू नै व्यवसाय गर्छु होला, म चाहिँ व्यापारै गर्छु होला सायद, मूर्ति भन्दा पनि अब होटल व्यवसाय नै गर्ने मेरो सोख चाहिँ छ।
ए होटल लाइनतिर नै, पहिला पनि होटलतिरै गर्नुभएको हो?
हजुर हजुर, पहिला नै होटल गरेको, अब पनि खै होटलै व्यवसाय गर्छु भन्ने ऊ चाहिँ छ।
ल हुन्छ, धन्यवाद तपाईँलाई।
हुन्छ।
जस उहाँसँग थोरै कुराकानी गरेँ। यतापट्टि काम हुँदैछ आज, विशेष तीन टोली हुनुहुन्छ। यतापट्टि गमला टोली, यता बिचमा फलैँचा टोली, अगाडिपट्टि फलैँचा जाम गर्ने टोली। आज चाहिँ यहाँनिर निकै रमझम देखिरहेछौँ। पर्यटकहरू पनि आउने जाने क्रम हामी देखिरहेछौँ। उहाँहरू आइरहनु भएको छ घुमघाम गर्नको लागि। देख्न सक्नुहुनेछ यो प्रवेशद्वार गेट हो, यसरी बनिँदैछ है प्रवेशद्वार गेट यो श्रम संस्कृति पार्क एरिया। विशेष गरी यता भन्नुपर्दा आरा धरान लगायत निकै माथि पथमार्गहरू हामी देख्न सक्छौँ। यसरी उहाँहरू गमला पनि बनाउँदै हुनुहुन्छ। यतापट्टि पर पर पुरै ड्रमहरू जाम गरिसकेको अवस्था छ भनेदेखिले काम पनि गरिरहनु भएको छ। आधा गरेर सुक्नु दिएर पुरै छोपिरहनु भएको छ। पानीको भर हुँदैन भन्ने कुरो भन्नुभएको छ। एकैछिनमा पानी पर्छ, एकैछिनमा
4 बज्नु 20 मिनट छ।
खाना तपाईँ नखाने?
अब खै खाजा।
होइन। खाजा अघि खाइसकेर आएको, खाजा खानु गएको होइन।
हजुर, बिस्कुट दिनुभयो मामाले एउटा
जाने बित्तिकै फनक्क फर्केर आइहाल्नु भएको होइन।
बिस्कुट, ठुलो खालको बिस्कुट थियो नि।
चपाउनु सजिलो हो। लिनु लिनु
चिसो छ एकदम fresh, Fresh, cool and fresh.
fresh.
जुन अब मसला आमामा उयो गर्नु अब
हाम्रो मामा भान्जाको जेस यहाँनिर जोडी साह्रै राम्रो जमिया छ। उहाँहरू फलाइचा बनाउँदै हुनुहुन्छ, दुई तिनवटा फलाइचा बनाइसक्नु भएको छ।
अझै यहाँ
तिनवटा बनिसक्यो, योसँग चारवटा हुन्छ होइन?
पाँचवटा,
हजुर, पाँचवटा हुन्छ?
1 2 3 4 जम्मा जम्मी चाहिँ
चार होइन, तपाईँहरूले बनाएको त चारवटा हो नि त,
चारवटा हो। तर यहाँ अब यसरी गर्दाखेरि चाहिँ पाँचवटा, एउटा चाहिँ अर्को हाम्रो
पाँचवटा। विमल दाजु तपाईँको पहिलाको पार्टनर होइन,
पहिलाको हाम्रो दाजु, अहिलेको मामा फेरि मेरो मेन यता
अहिलेको मामाश्री। तर कस्तो चिटिक्कको देखियो क्या अब यो फलाइचा बनाएपछि चाहिँ हेर्नु सक्नुहुनेछ।
यहाँ तिनवटा, यहाँ तिनवटा, त्यहाँ चाहिँ जोडी जोडी मात्र जोडी जोडी
जोडी जोडी, ए यो पनि तिनवटा हो, यो तिनवटा, यो तिनवटा, उता जोडी जोडी।
जोडी, त्यहाँ जोडी जोडी बस्नु
ए ल, यहाँ सबै लाई समेटिएको छ, जोडीलाई पनि समेटिएको छ, बिजोडीलाई पनि।
परिवारलाई फ्यामिली
ए यो चाहिँ फ्यामिली।
नानी बिचमा भयो नि छेउमा भयो एउटा नानी।
ल यस्तो छ है दर्शक महानुभावहरू, यसरी
यहाँ भने सबैलाई एक एकको सम्मान छ क्या यहाँ, जोडीलाई पनि गरिदिन्छ, बिजोडी
काम हुँदैछ, काम धमाधम गरिरहनु भएको छ। अघि नै भनिसकेको छु, उहाँहरू आज चाहिँ विशेष तिन टोली हुनुहुन्छ। अगाडिपट्टि गमला बनाउने टोली, बिचमा फलाइचा बनाउने टोली, साथै यतापट्टि फलाइचा जाम गर्ने टोली पनि हुनुहुन्छ। आज मेन गेट पनि खुला गरिएको छ। यतापट्टि चाहिने सिमेन्टहरू ल्याउनु भएको छ। सिमेन्ट ल्याउनको लागि गेटहरू खोलिरहनु भएको छ, यो देख्न सक्नुहुनेछ। यसरी यो फलामको फलाइचा जाम गर्दै हुनुहुन्छ उहाँहरू, यताको टोली। यसलाई चाहिँ सिमेन्टेड जाम गरिन्छ, सिमेन्ट बनाएर चाहिँ पुरै जाम गर्ने कुरो जानकारी दिनुभएको छ। के अब डोको बोक्न जाने बेला भयो कि क्या हो दाजुको?
जस्तै छ हौ अब त लगभग डोको बोक्नु पर्ला होला, बल्ल बोक्नु पर्ला।
अब बोला बोकेर मसला बनाएर जाम। ए पुरै अनि जामै नगर्दा पनि हुने रहेछ नि त, पुरै न टाइट भएछ।
जाम त गर्नु।
जाम त गर्नुपर्छ। यतापट्टि टिकट काउन्टर देखिरहनु भएको छ, यता काम गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ यो फलाइचा जाम गर्नको लागि लागि परिरहनु भएको छ। निकै सुन्दर छ आजको वेदर भन्नुपर्दा पनि एकदमै आनन्द मजाको वेदर देखिरहेको छु। घाम लागेको छैन, निकै आनन्द छ। यस्तो छ अवस्था। यो जति पनि फलाइचा यो गमलाहरू देखिरहनु भएको छ, यो चाहिँ सहयोगी दाताहरूले सहयोग गरेर निर्माण भएको फलाइचा गमलाहरू हो दर्शक महानुभावहरू। निकै सुन्दर बनिएको छ यो क्षेत्रमा। यस्तो छ। यतापट्टि श्रम संस्कृति पार्क
सिधै छ, सिधा छ, सिधा छ त भन्दैछु त अनि छला
छलाई छ नै भनेको हो घन्टी
मामा जबरजस्ती छैन भन् भने जस्तो सिधा छ भन्छु।
यो कस्तो छ? यो चाहिँ कस्तो छ?
यो हेर्नु, यो पनि सिधै छ, त्यस्तै हो त।
यो सेन्टर हेर्नु, यो
सिधा भनेको कस्तो हुनुपर्ने?
यसो पल्टाएको छैन, यो पल्टेको त छैन।
ठिक छ, हुन्छ। योभन्दा धेरै पल्टिँदैन नि त। ल हेर्नु त, सिधा छ नि त।
हो। हो, मिस्त्रीको आँखा फेल खायो भने त बाङ्गी जान्छ नि त संरचना त, होइन दाजु?
हजुर,
यहाँ चाहिँ छानावाल फलाइचा बनिँदैछ। श्रम स्सकृती पार्क प्रवेशद्वार यसरी बनिँदैछ दर्शक महानुभावहरू। यतापट्टि टाइल आए जस्तो छ, सिमेन्ट भनेको टाइल चाहिँ आएको रहेछ। ओहो, यहाँ चाहिँ के आयो हो फेरि? पोखरेली ढुङ्गा हो यो? कहाँ पोखरादेखि आएको हो?
पोखराबाटै हो हजुर।
आम्मा, पोखरैदेखि ल्याउनु पर्छ नि।
हजुर, यो पोखराबाटै ल्याउनु पर्यो, पोखराबाटै आएको हो।
भनेपछि यो चाहिँ कहाँ बस्ने रहेछ यो बाटोमा?
यो माथिल्लो, यहाँ माथिल्लो पार्किङ।
ए, यो मौनता क्षेत्रको लागि आएको हो।
मौनता क्षेत्रको लागि रहेछ है सर।
बाफ रे बाफ, बाफ। भनेपछि टोली अहिले पोखराबाट हो कि यताको टोली हो?
पोखराबाट यो सामान चाहिँ पोखराबाट हो, तर हामी चाहिँ अहिले चाहिँ इटरीबाट।
टोली ए इटरी हो।
हजुर,
ए भनेपछि यसको गोदाम चाहिँ इटरीमा छ।
इटरी हो। हजुर हजुर
आहा, ल चिटिक्क पारेर यो मौनता क्षेत्रमा यो ढुङ्गा लगाइँदैछ। पोखरातिर त छानामा लाउँछ होइन यो?
हो, अलिक पातलो हो सर यो। यो अलिक मोटो भयो, यो चाहिँ तलको लागि, भुइँको लागि अलिक पातलो हुन्छ,
अलिक पातलो हो। ए छानाको लागि अलिक पातलो हुन्छ।
पातलो हुन्छ।
ए हे ल, यो उताको पनि अहिले झार्नु भएको कि बिहान हो? यो चाहिँ बिहान हो
आज बिहान। हजुर, आजै हो त्यो।
आज यो।
हजुर
भनेपछि इटरीदेखि ल्याउनु भयो सामान चाहिँ पोखराको पोखरेली ढुङ्गा आयो है धरानमा पोखरेली ढुङ्गा,
हजुर, श्रम संस्कृति पार्कको लागि।
श्रम संस्कृति पार्क। सुन्नु भएको थियो पहिला तपाईँहरूले यहाँ?
होइन, म त आइरहन्छु नि यहाँ।
ए आइरहनुहुन्छ
हजुर, आइरहन्छु म।
के सामान लिएर आउनुहुन्छ घुम्नु?
होइन, अरू बेला पनि आउँछु, घुम्न आउँछु स्पेसल्ली। आज अस्ति पनि यहाँ स्याम्पल लिएर आएको थिएँ अस्ति एकपल्ट।
ए ए ए ल, आज चाहिँ सामानै लिएर आउनुभयो।
आज चाहिँ यहाँ सामान लिएर। हजुर,
यो चाहिँ यो टाइलभन्दा महँगो पर्छ कि कस्तो छ? यो चाहिँ महँगो पर्यो नि।
महँगो पर्छ सर, महँगो पर्छ,
ल, पोखरेली ढुङ्गा ल्याइदिनु भएको छ उहाँहरूले।
टाइल चाहिँ हजुरको अब घाम पानी गर्दाखेरि डिस्कलर हुन्छ, यो जस्ताको त्यस्तै रह्यो र धेरै मजबुत पनि यो।
यो ढुङ्गा चाहिँ
धेरै मजबुत।
ढुङ्गा है
हजुर, यो लगाइसकेपछि गाडी कुदे पनि फुट्दैन।
यस्तो दह्रो यो।
हजुर
बाफरे बाफ। यो ढुङ्गा नै कटिङ गरेर निकालिएको हो कि
हो हो, एकदमै त
हजुर, यो ढुङ्गै कटिङ गरेर निकालिएको हो।
पूर्वमा चाहिँ निस्किँदैन यस्तो ढुङ्गा?
यस्तै ढुङ्गा चाहिँ पूर्वमा छैन हौ सर, निकालेको छैन अहिले।
यता पूर्वमा टाइमै छैन होला यो।
छैन छैन, निकालेकै छैन
अब ढुङ्गा त अरू ढुङ्गा धेरै छन्, अब यो ढुङ्गा चाहिँ छैन।
भनेपछि पूर्वको ढुङ्गा त कामै नलाग्ने पो रहेछ, घर बनाउनु मात्रै।
होला। लगभग यस्तो स्लाइड त निस्केको छैन नि त पूर्वमा।
त्यही त, यस्तो खालको देखिया छैन पूर्वमा, विशेष पश्चिमतिर।
यस्तो स्लाइड चाहिँ निस्केको छैन पूर्वमा। अरू फुस्रो फुस्रो छ, अलिक यस्तो बढी बलियो खालको, यस्तो बलियो चाहिँ छैन कि।
बलियो हो।
त्यो भएर हामीले उहाँबाट यसको चाहिँ अब एउटा ल्याइरहनु पर्ने है।
यो पोखरेली ढुङ्गा चाहिँ जस धरान होइन पूर्वमा कतिको माग छ त है?
थुप्रै माग छ सर यो मन्दिरहरूमा छ अहिले धेरै माग।
एहे
अहिले साँच्चै भन्यो भने चाहिँ मन्दिरहरूमा चाहिँ थाहा नभएर हो कि
यो हजुरको काठमाडौँको पशुपतिको त्यो यस्तै ग्राउन्डमा सबै यस्तै ढुङ्गाको माग। त्यहाँ पनि लगभग हजुरको
अनि पछि
32-35 हजार उस पार लाउने कि भनेर कुरा गर्नुभयो।
पछि पछि त पोखरामा पोखरेली ढुङ्गा त सिद्धिएला त।
होइन, त्यस्तो त यस्तो खाने सिद्धिँदैन सर, साह्रै ठुल्ठुलो छ।
यो पोखरेली ढुङ्गा भनेको हजुरको धेरै वर्ष चलिसकेको हो, लगभग
यो कहाँबाट आउने हो भने नि यो चाहिँ आउने बिन्दु भनेको चाहिँ बागलुङ हो कि यो।
20-25 वर्ष ज्यादा भइसक्यो यो चलेको।
भनेपछि सिद्धिँदैन तत्कालै।
धेरै अझै 10 वर्ष त 10-11, 15 वर्ष त राम्ररी चल्छ सर यो। त्यस्तो ठुल्ठुलो खाने कि
त्यसपछि चाहिँ अलिक सर्टेज होला, झन् महँगो होला है।
हुन माग बढ्ला नि त।
त्यही त, माग बढ्ला, अलिकति ढुङ्गाको पनि सर्टेज हुँदै जाला। अनि त अहिले पेट्रोलको जस्तै नि होइन, पेट्रोल पहिला कति थियो त, 50-60 रुपियाँ थियो लिटरको, अहिले अब 200 नै पुग्न लागिसक्यो।
हजुर हजुर। हो नि।
यसको अवस्था पनि सेम त्यही होला अब पछि पछि चाहिँ हाम्रो
तर यसको विकल्प केही आउला नहोला मलाई सकेसम्म त्यस्तो चाहिँ अब खै
है। विकल्प त अब यो जस्तो हुँदैन नि त, अर्को ढुङ्गा अब कहाँ पाउनु फेरि।
होइन, निस्किएला, निस्किन्छ पश्चिमतिर धेरै छ यस्तो ठाउँहरू। एउटा रुकुममा निस्किन्छ, रुकुमको पनि अलिकति योभन्दा ब्राउन छ, रुकुममा पनि निस्किने धेरै आउँछ रुकुमबाट पनि।
हजुर हजुर
मनाङमा पनि छ एकदमै धेरै, मनाङमा एकदमै धेरै आउँछ।
है,
यो मलाई लाग्छ मनाङको ढुङ्गा सप्लाई गर्न भने त 50 वर्ष पुग्ला नेपाललाई त पुग्छ, त्यस्तो छ।
पुग्ला। आहा, भनेपछि छोरा नाति पनातिसम्म चाहिँ मजाले भ्याउँछ।
अब त्यो मनाङ भ्याउँछ सर, मनाङकोले त भ्याउँछ, धेरै ठुल्ठुलो उयोहरू खानेहरू छ।
यो उता पोखरातिर नै त अलिकति सस्तै पर्छ होला नि, यहाँ त अलिक टाढो पर्यो, ढुवानी खर्च
हो नि, हो हो हो।
उता ढुङ्गा हल्का सस्तो, मिस्त्री ज्याला चाहिँ महँगो।
महँगो। यहाँ चाहिँ ढुङ्गा र मिस्त्री बराबर होला पूर्वमा आइपुग्दा त।
आइयो पोखरीमा भएको त एकैछिनमा निकालिदिइहाल्नु, उस्तै परिन्छ।
त्यस्तै परिन्छ। कति पिस ल्याउनु भयो टोटल?
688 पिस
688 पिस। फुट्ने पनि रहेछ है यो, तर काम लाग्छ यो कटिङ गरेर छेउछेउतिर।
लागिहाल्छ सर छेउको।
ल, यसरी पोखरेली ढुङ्गा आइसकेको छ। यो चाहिँ विशेष मौनता क्षेत्रको लागि भनेर जानकारी दिनुभएको छ। यिनै संरचनाहरू बनिँदैछ, परिवर्तन धरानमा केही न केही प्रत्येक दिन जस्तो भइरहेको हामी देख्न सक्छौँ। अगाडि प्रवेशद्वार गेटमा फलाइचा जाम गर्दै हुनुहुन्छ, अलिकति वर तपाईँको फलाइचा बनाउँदै हुनुहुन्छ, अझै वर गमला बनाउँदै हुनुहुन्छ। यतापट्टि आउँदा यो पोखरेली ढुङ्गा अनलोड गर्दै हुनुहुन्छ, यहाँ देखिरहनु भएको छ। हेर्दा हेर्दै पानी पर्न सुरु गरिसकेको अवस्था। यो श्रम संस्कृति पार्कमा चाहिँ विशेष गरी पानी परिहाल्छ। यहाँ देखिरहनु भएको छ पर्यटकहरू, घुमघाम गर्न आउने पर्यटकहरू हामी देखिरहेछौँ। यस्तो छ अवस्था।
पानीले यस्तो डर लाग्ने मात्रै बनायो।